श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल भदौ 12 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीलाई यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणादायी बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिन नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 12 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 28 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुल्लागा षष्ठी तिथि बेलुका 8:17 रहनेछ। त्यसपछि सप्तमी तिथि रहनेछ। भरणी नक्षत्र बिहान राति 4:05, त्यसपछि कृतिका नक्षत्र रहनेछ। वृद्धि योग बिहान 7:50, त्यसपछि ध्रुव योग रहनेछ। गरकरण बिहान 7:25, त्यसपछि वाणिज्यकरण बेलुका 8:17, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग रहेको छ। चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई यदि आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामीहरू तपाईको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41, सूर्यास्त साँझ 6:27 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:54 पूर्वाह्न 10:30 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 दिउँसो 3:18 रहनेछ। गुलिककाल बिहान 5:42 बिहान 7:18 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:18 बिहान 8:54 रहनेछ। चरबार बेला मध्याह्न 12:06 दिउँसो 1:42 रहनेछ। अमृत बार बेला दिउँसो 3:18 दिउँसो 4:54 रहनेछ। लाभ बार बेला साँझ 6:31 बेलुका 7:54 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा आफ्नो केही कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग, सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको हुँदा थप काम गर्नका लागि उत्साहित भएर अगाडि बढ्न सक्ने समय रहेको छ।
पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने दिन पनि हो, किनभने चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय हो। आज घरायसी काम कार्यको क्षेत्रमा तपाईको मन जान सक्ने समय पनि देखिन्छ। आज काममा विशेष अवसरहरू केही प्राप्त गर्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईलाई अरूले काम कार्यको क्षेत्रमा साथ दिन सक्छन्, तर उनीहरूको व्यवस्था गर्नु तपाईका लागि केही घाटा बन्न सक्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज व्यापार व्यवसायको क्षेत्रहरूबाट केही धन आर्जन गर्न सक्ने समय हो। कार्यभन्दा व्यावसायिक दृष्टिले आज अझ राम्रो बन्न सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहनेछ। तपाईको आय इन्कम केही वृद्धि हुन सक्ने दिन पनि हो आजको दिनमा। आज व्यापार व्यवसायका लागि थप योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। थप मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईको काम कार्य र व्यावसायिक दृष्टिले दिन सकारात्मक नै बन्ने हो भने आज परिवार आफन्तजनसँग केही नजिकपन बढ्न सक्ने समय रहेको छ। केही रमाइलो हुन सक्ने दिन हो, किनभने चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने, केही मिठासपनको अनुभूति हुन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। बौद्धिक क्षेत्रमा केही फराकिलो पार्दै बढ्न सक्ने दिन हो भने आज आफूले पनि लगनशील भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज छोटो दूरीका लाभदायक केही यात्राहरू हुन सक्ने, मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो भने आज स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने समय छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज तपाईको काम कार्यको क्षेत्रमा तपाईले मेहनत गरे अनुसारको प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय हो। तपाईलाई भाग्यले आज त्यति साथ नदिन सक्ने समय छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईले आज लगनशील भएर गर्दै आएको काम कार्यलाई निरन्तरता दिने प्रयास गर्नुहोला। ठूला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन हो। आज तपाईको काम कार्यको क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन्, प्रतिफलका लागि त्यो कुरामा विशेष सचेत हुनुपर्ने दिन रहेको छ भने आज समयमै निर्णय लिने कोसिस पनि गर्नुहोला, किनभने समयमा निर्णय नलिँदा अवसरहरूमा केही पछि पनि पर्न सकिन्छ। त्यो कुरामा तपाई सजग रहनुपर्ने दिन हो भने आज केही फुर्सदिलो दिन पनि बन्न सक्छ। त्यस्तो धेरै ठुलो तनाव समस्याहरू आइपर्छ भन्ने होइन। आज घरायसी अपुरा कामहरूलाई पुरा गर्न सक्ने दिन पनि हो भने आज तपाईको आर्थिक क्षेत्रमा केही तनाव बनिरहन सक्छ। जोस जाँगरमा कमी, काम कार्यमा केही बाधा अड्चनहरू नआउला भन्न सकिन्न। आकस्मिक खर्चहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा निरन्तर गर्दै आएको व्यावसायिक पक्षबाट केही आय इन्कम गर्न सक्ने समय छ, तर व्यावसायिक योजनाहरूलाई अरू सामु खोलिहाल्नु राम्रो हुँदैन, गोप्य राखेर बढ्नुपर्ने दिन हो भने आज सहयोग गर्छु भनेर हात मिलाउनेहरूसँग अगाडि बढ्दा धेरै सोच विचार गर्नुपर्ने दिन हो। कारोबारमा सानो गल्तीले दुःख दिन सक्छ, ध्यान दिनुहोला। अनावश्यक कुनै पनि वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराबाट तपाईले टाढा रहने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज खर्च अत्यधिक बढ्न सक्छ, खर्चले नै गर्दा तनाव दिन सक्ने हो। खर्चमा तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय छ भने पारिवारिक केही झमेलाहरू भने हुन सक्छन् र पनि परिवारको समस्याहरूलाई परिवार बीच नै मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग तपाईले समय बिताउनु आवश्यक देखिन्छ। सन्तानसँग समय बिताउँदा केही खुसी महसुस गर्न सक्ने समय पनि हो। आजको दिनमा कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आजको दिनमा अध्ययन पक्ष तपाईको मध्यम रहन सक्ने दिन हो। लगनशील भएर बढ्नुपर्ने छ भने आज तपाईका लागि दिन त्यति राम्रो होइन। सबै कुरामा सजग भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। केही आकस्मिक रूपमा कतैबाट केही लाभ मिल्न सक्ने समय भने रहेको छ। आज केही राम्रो क्षेत्रमा अवसर प्राप्त हुन सक्ने दिन पनि हो वा राम्रो क्षेत्रको अवसरका लागि केही सूचना प्राप्त गर्न सक्ने समय छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्छ। विशेष काम कार्यको क्षेत्रभन्दा व्यावसायिक पक्षबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि अपुरा अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनका लागि केही समय खर्चिन सक्ने समय छ भने आज स्वास्थ्यतिर तपाईको ध्यान जान सक्छ। आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा साथीभाइहरूबाट तपाईको आँटेको काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले गर्दा हौसला पनि बढ्न सक्ने दिन हो। तपाई कृषि पशुपालनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने आज केही लाभदायी दिन बन्न सक्छ। आज तपाईको आय आर्जन बढ्न सक्ने दिन हो भने धेरै समयदेखि रोकिएको कुनै पनि धन छ भने त्यो उठाउने प्रयास गर्नुहोस्। हात पर्न सक्ने दिन पनि रहेको छ। आज चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ लिन सक्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोग आज तपाईलाई मिल्न सक्छ। यसले गर्दा जीवनको सही मार्गमा बढ्ने कोसिस गर्नुहुनेछ। आज राजनीति जीवनको पक्षमा अपुरा कामहरूलाई पुरा गर्न सक्ने, सामाजिक जिम्मेवारीहरूतिर बढ्न सक्ने दिन पनि रहेको छ भने आज धार्मिक क्षेत्रतिर मन जान सक्ने समय पनि रहेको छ। आज ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने दिन पनि हो आजको दिनमा। आज परिवारमा आफूभन्दा ठुला व्यक्तिबाट पाएको सल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछन्। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापनको महसुस हुन सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईले पढाइमा समय खर्चिँदा राम्रो नै हुन सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईको आज सकारात्मक नै बन्नेछ। समग्रमा तपाईको यो आजको दिन राम्रो हो। कामको क्षेत्रमा तपाईले राम्रो योजना बनाएर अगाडि बढ्नुहोस्। व्यवसाय विस्तारका लागि थप परियोजना बनाउनुहोस्। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु आजको दिन तपाईका लागि राम्रो हुनेछ र भोलिका लागि प्रतिफल राम्रो मिल्न सक्ने समय पनि रहेको छ। आज कारोबारमा सामान्य थोरै ध्यान दिनुहोस्। स्वास्थ्य पक्षमा सामान्य ध्यान दिँदा अन्य पक्ष राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि आज नोकरी काम कार्य गर्नुहुन्छ वा दैनिकी काम कार्य गर्नुहुन्छ भने आज पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरू हटेर जान सक्ने दिन हो। केही राम्रो महसुस गर्न सक्ने, आज केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि हो। तपाईको मेहनतले लक्ष्य सम्पादन हुन सक्ने समय रहेको छ। केही नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन पनि हो भने छोटो समयमा आज पुरुषार्थी कामहरू बन्न सक्ने समय रहेको छ।
काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो भने आज मन खुसी रहन सक्छ। र पनि नेपालको परिवेशमा आज बिदाको समय रहेको छ भने आज घरायसी काम कार्यको पक्षमा घरायसी अपुरा कामहरूलाई पुरा गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज तपाईको प्रयास गर्दाखेरि राम्रो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। आज सामाजिक काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने, अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज कारोबार बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि हो भने तपाईको व्यावसायिक इन्कम बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रहरूबाट तपाईले केही लाभ लिन सक्ने समय रहेको छ। आज तपाईको योजनाहरूमा पारिवारिक जीवनबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धहरू व्यवहारिक भएर अगाडि बढ्न सक्ने दिन हो। परिवारसँग निकटपन बढ्न सक्ने समय छ भने राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि आज दिन राम्रो छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही राम्रो साथ सहयोग र सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धलाई राम्रो बनाउन समय दिने प्रयास गर्दा राम्रो हुनेछ भने आज प्रेम सम्बन्धमा आज तपाईले केही आवश्यकताहरू पुरा गरिदिनु अझ राम्रो बन्नेछ। आज अध्ययनमा जोस जाँगर र लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष केही अनुकूल राम्रो नै महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी समय रहेको छ। आफूले राम्रो कार्य योजनाहरू, व्यावसायिक योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईको योजनाहरूमा आज प्रतिफल सकारात्मक नै बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम समय रहेको छ। आज तपाई दैनिकी काम कार्य गर्नुहुन्छ भने आँटेका कामहरू सबै पुरा हुन्छन् नै भन्ने चाहिँ होइन, तर पनि काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आज तपाई आफैमा बुद्धिको विकास हुँदै जान सक्ने समय हो। केही नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त हुनेछ भने आज भोलिका लागि राम्रा परियोजना बनाउने केही अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। आज तपाईको कुरा काट्नेहरूले काट्दै गर्छ, उनीहरूको कुरालाई व्यवस्था गरेर अगाडि बढ्नुहुन्छ भने दिन अझ राम्रो हुनेछ। आफ्नो योजनामा लगनशील भएर लाग्नुहोला। आज सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने र मनमा एक प्रकारको खुसी मिल्न सक्ने समय पनि रहेको छ। आज समय अनुसार आफ्नो काम गर्ने शैलीलाई बदल्ने कोसिस गर्नुहोस्। आज समय सापेक्ष भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि दैनिकले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठूलो प्रतिफलका लागि तपाईले पनि ठूलो योजनाहरू बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज मनमा थोरै कतै निराशापन बनाइरहन सक्छ र पनि निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरूमा तपाईका लागि राम्रो सहयोग पुग्नेछ। आज ठूला योजनाहरू छन् भने गोप्य राखेर बढ्नु, अरू बीच सेयर नगरिहाल्नु राम्रो हो भने आज तपाईको व्यावसायिक पक्षमा केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज व्यावसायिक थप योजना पनि बनाउनुहोला। परिवारको साथ सहयोग मिल्न सक्ने दिन हो। आजको दिनमा गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूका कुराहरू राम्रो हुन सक्ने, सबै कुराहरूलाई म्यानेज गरेर बढ्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरू खुसी रहन सक्छन्, आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ। आज घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने दिन भने बन्न सक्छ र पनि खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईको परिवारको मनोभावनालाई बुझेर अगाडि बढ्नु राम्रो हुनेछ।
प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको थकान तनावहरू कम हुन सक्ने समय हो। वैवाहिक सम्बन्धका लागि पनि समय छुट्याएर बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने, आफूले पनि चासो दिएर लाग्ने प्रयास गर्नुहोला। आज तपाईको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिन त्यस्तो नराम्रो होइन, आफूले प्रयास गर्दा प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आजको दिनमा तपाईले राम्रो योजना बनाएर बढ्नु। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन मध्यम देखिन्छ। तपाईले दैनिकी रूपमा गर्दै आएको काम कार्यहरूलाई भने तपाईले मेहनत गर्दा पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र नयाँ अवसरका लागि केही दौडधुप भने गर्नुपर्ने दिन पनि हो। आज केही जटिल कार्यहरूमा तपाईले जिम्मेवारीहरू पुरा गर्नुपर्ने अवस्था पनि आउन सक्ने दिन भने रहेको छ। र पनि आज नोकरी काम कार्य गर्नेहरूका लागि, सरकारी वा अफिसियल काम कार्य गर्नेहरूका लागि शनिबारको दिन हो, बिदाको समय रहेको हुँदाखेरि त्यस्तो ठूलो तनाव समस्याहरू झेल्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। दिन केही सहज पनि बन्न सक्ने समय रहेको छ। तर गर्दै आएको काम कार्यको पक्षमा तपाईलाई सहकर्मी र सहयोगीहरूबाट अपेक्षा गरे अनुसारको साथ सहयोग भने नमिल्न सक्छ। समस्याहरूमा आफूले नै समाधान गर्ने प्रयास गर्नु बढी राम्रो हुनेछ। आज तपाईको आफैमा भएको केही कमी कमजोरीहरूले गर्दाखेरि काम कार्यको पक्षमा केही बाधा पुग्न सक्ने समय हो। सहयोगीहरूले पनि साथ दिन आनाकानी गर्न सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज तपाईको कामको प्रशंसा गर्ने भन्दा तपाईको कमी कमजोरीहरू औल्याउनेहरू प्रशस्त हुनेछन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि अरूको लहीलहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तपाईको दैनिकी आय इन्कमले दैनिकी जीवन चलाउन केही हम्मे हम्मे पर्न सक्छ र पनि तपाईले आफ्नो आय इन्कम र खर्चलाई म्यानेज गरेर बढ्नुहुन्छ भने त्यस्तो तनाव नै लिनुपर्छ भन्ने अवस्था नआउन सक्छ। आज आर्थिक खर्चिनुपर्ने कुराहरूमा विशेष ध्यान दिनुहोस्। ऋण लेनदेनको कारोबारहरू ठूलो कारोबार छ भने स्थगित गर्नुहोस्। आज पारिवारिक जीवनमा एकअर्कामा केही नराम्रो भावनाहरू बढ्न सक्छ, एकअर्कामा अब्जसको भावना रहन सक्छ। त्यो कुरामा परिवारसँग मिलेर बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा अन्य तेस्रो व्यक्तिको कुराले गर्दाखेरि केही मनमुटावको भावनाहरू सृजना हुन सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने विद्यार्थी वर्गहरूले आज अध्ययनमा पर्याप्त समय दिन नसक्लान्। आज परीक्षा प्रतियोगिताहरूमा सफलताका लागि हतार नगरिकन अगाडि बढ्नु राम्रो हुनेछ। आज अस्वस्थता र कमजोरीको अनुभूति हुन सक्ने दिन हो। यात्रामा लापरवाही नगर्नुहोला। आज स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्र राम्रो नै बन्न सक्ने समय त हो र पनि आज कामदेखि अतिरिक्त बाहिरको गतिविधिहरूमा आफू सामेल हुन सक्ने समय छ। सामाजिक क्षेत्रहरूमा सामेल हुन सक्ने र आज आफ्नो घरायसी काम कार्यको क्षेत्रमा समय दिन सक्ने समय पनि देखिन्छ। आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय पनि हो। आज आशा गरे झैँ केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्ना कार्य योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज उपलब्धिहरू हात पर्न सक्ने दिन पनि हो। कार्यक्षेत्रमा सामान्य केही बाधा अडचनहरू नआउला भन्न सकिन्न, तर त्यस्तो तनाव नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आफ्नो कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने र गरेको काम कार्यको प्रशंसा कसैबाट पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि अतिरिक्त गतिविधिहरूमा केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने, यसले मन खुसी रहन सक्ने समय पनि देखिन्छ। आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक हो। शनिबारको दिन रहेको छ, बिदाको समय हो। नेपालको परिवेशमा आज आफ्नो अमूल्य समयलाई घरायसी पक्षमा तपाईले खर्चिनु राम्रो हुनेछ। आज आफन्त बन्धुबान्धवमा विशेष साथ सहयोगको भावना बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक छ। आज वातावरण राम्रो बन्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने समय पनि देखिन्छ। कुनै पनि मूल्य बढ्ने वस्तुहरूलाई पहिचान गरेर खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। आजको दिनमा आफन्त परिवारसँग केही जमघट हुन सक्ने, नजिकपन बढ्न सक्ने, रमाइलो अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। किनभने चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र प्रेमीका लागि समय दिन सक्ने दिन पनि हो। केही रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहेको छ। आज सामान्य खर्चहरू पनि हुन सक्छ र पनि मन खुसी रहन सक्ने दिन भने रहेको छ। धेरै भोग विलास र मनोरञ्जनको कुरामा समय बिताउनु तपाईका लागि त्यति राम्रो हुँदैन। त्यो कुरामा भने तपाईँ सजग भएर बढ्नुहोला। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको आफ्नो अध्ययन पक्ष राम्रो छ। पढाइ अतिरिक्त कुनै पनि कला मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुने अवसर प्राप्त पनि हुन सक्छ। आज स्वास्थ्य पक्ष तपाईको सबल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिन राम्रो छ। तपाईँ कर्मचारी दैनिकी काम कार्य गर्नुहुन्छ भने आज शक्ति, साहस, जोस जागरमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा साहसीपन बढ्न सक्ने दिन हो। पुरुषार्थी कामहरू आज बन्न सक्छन् तपाईँबाट र केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको काम कार्यलाई लिएर थप योजनाहरूमा अगाडि बढ्न सक्ने र थप योजनाहरू बन्न सक्ने दिन पनि हो। आज तपाईँको मेहनतबाट उपलब्धिको स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। आजको दिनमा ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने र अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्य राम्रो रहन सक्ने दिन हो। आफन्त परिवारसँग केही भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा सामाजिक काम कार्यहरूमा अगाडि बढ्न सक्ने र सामाजिक कार्यहरूलाई पुरा गर्न सक्ने, तपाईको मान सम्मान प्रतिष्ठा बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा काम कार्यका दृष्टिले दिन सकारात्मक हो र पनि आज शनिबारको दिन हो। आज अफिसियल काम कार्य नहुन सक्छन्। घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय पनि रहेको छ। आज घरायसी व्यवहारिक कुराहरूमा समय खर्चिनु तपाईका लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक आय इन्कम बढ्न सक्छ। व्यापारमा केही आर्थिक लाभ बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन पनि रहेको छ। आज धार्मिक क्षेत्रमा मन जान सक्ने, समाजसेवातर्फ मन लाग्न सक्ने दिन पनि हो। पारिवारिक सम्बन्धमा कुनै पनि तनावहरू थिए भने सुधार आउन सक्ने समय छ। आजको दिनमा प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि प्रेमीसँग केही समय खर्चिनुपर्ने दिन हो र प्रेम सम्बन्धका लागि आज दिन सकारात्मक छ। एकअर्कामा निकटपन भावनाहरू सेयर हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि घरायसी काम कार्यको पक्षमा केही खट्नु परे तापनि मनमा नै खुसी रहन सक्ने दिन रहेको छ। आज अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। पारिवारिक सदस्यहरूलाई खुसी राख्न सक्ने दिन हो भने प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक नै बन्नेछ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोस्। दिन राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कामप्रतिको केही मनोबल बढ्न सक्ने समय रहेको छ। आज लगनशीलताले तपाईँका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने, जुट्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि कार्यको प्रतीक्षा गरे अनुसार प्रतिफल केही राम्रो नै बन्ने हुँदाखेरि आज थप हौसला बढ्न सक्ने दिन भने रहेको छ। हातमा आएको अवसरहरूलाई तपाईँले व्यवस्था नगर्नुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज अवसरलाई व्यवस्था गर्दा पछि पर्न सकिन्छ। अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दा मेहनत खेर जाँदैन, मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन हो। तर मेहनतको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईँले सचेत रहनुपर्ने दिन रहेको छ। बुद्धि विवेकको सही प्रयोग गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्दै बढ्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू भने आइलाग्न सक्छन्। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि काम कार्यमा त्यस्तो तनावै हुन्छ भन्ने चाहिँ होइन। गरासी काम कार्यहरूमा तपाईँले समय खर्चिनु अझ राम्रो हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा सफलता पाउन भाग्यमा भन्दा बढी कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज परिवारबाट भने साथ सहयोगको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। आज परिवारको सल्लाह सुझावहरू तपाईँका लागि शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। क्रमशः सुधार हुँदै जान सक्ने दिन हो भने आज मानसिक शान्तिका लागि सन्तानसँग समय बिताउनुहोस्। केही मन खुसी हुन सक्ने दिन पनि हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमीपनको महसुस गराउन सक्ने समय हो, तर त्यस्तो खराब दिन होइन। लगनशील भएर बढ्नुभएमा प्रतिफल मिल्नेछ। धेरै चिन्ता र तनावले स्वास्थ्य बिगार गर्न सक्छ, त्यसैले कुनै पनि चिन्ता तनाव नलिनुहोस्। सकारात्मक सोच लिएर बढ्नुहोस्, योगा व्यायाम गर्नुहोस्। दिन राम्रो बनाउन सकिन्छ। दिन त्यस्तो खराब होइन। आज मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम समय रहेको छ। त्यसैले आज तपाईँले कुनै पनि कुरामा, कार्यको कुरामा होस्, व्यावसायिक कुरामा होस्, आर्थिक कुरामा होस्, धैर्य भएर बढ्नुपर्नेछ। हतार गर्दा कुरा बिग्रिन सक्छ। आज तपाईँको आफ्नो प्रयास, आफ्नो आत्मविश्वासले रोकिएका कामहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु तपाईँका लागि अझ फलदायी भने बन्नेछ। आज सामाजिक कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ र काम कार्य गर्दै जाँदाखेरि थोरै बेसुरे व्यवहारले गर्दाखेरि काम कार्यमा कतै समस्याहरू आइपर्न सक्ने हो कि त्यो कुरामा भने तपाईँ सचेत रहनुपर्नेछ। आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्। दैनिकी काम कार्य गर्नेहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईँले सचेत रहनुपर्ने दिन रहेको छ।
हडबडीले काम बिग्रिन सक्छ, नराम्रो सङ्गतले काम बिग्रिन सक्छ। यी कुराहरूमा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुभएमा आजको दिन राम्रो बनाउन सकिन्छ। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ भने आज तपाईँको भोलिका लागि राम्रा थप योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको पहिलेको मेहनतको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने दिन हो। नयाँ उपलब्धिका लागि अझ राम्रो योजनाहरू बनाउनुहोस्। व्यावसायिक विस्तारका लागि थप योजना सरसल्लाह गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँले सोचे प्लान गरे अनुसार सबै कार्य पुरा नहुन पनि सक्छन्। यसले गर्दा मनमा कतै खिन्नपन, निराशापन भने रहन सक्छ, तर निराश नहुनुहोस्। भोलिका लागि तपाईँले राम्रो योजना बनाउनुहोस्। साथीभाइसँग अनुकूल व्यवहार बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। कारोबारमा विश्वास गरेकाहरूले कतै झुक्क्याउन सक्छन् कि त्यो कुरामा सचेत रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनका तनाव समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने, केही पारिवारिक समस्या तपाईँले वहन गर्नु परे तापनि त्यस्तो ठुलो असर भने नहोला। मानसिक तनावहरू केही बढ्न सक्ने समय रहेको छ। आज प्रेमीको साथ सहयोग र ले गर्दाखेरि तपाईँको कठिनाइहरू कम हुन सक्ने, केही मन हल्का हुन सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय हो। पढाइका लागि तपाईँले समय छुट्याउनुहोस्, लगनशील भएर बढ्नुहोस्, राम्रो हुनेछ। आज स्वास्थ्यमा केही तनावहरू रहन सक्ने, सकारात्मक सोच लिएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि आज विशेष व्यवसायी वर्गहरूका लागि दिन केही महत्त्वपूर्ण दिन बन्नेछ। आज चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। आज मेहनतले तपाईको दैनिकी जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा अधुरा कार्यहरूलाई पुरा गर्न सक्ने दिन पनि हो। आज सहकर्मीहरूबाट, साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। आज छोटो समयमै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज कामको प्रतिफल मिल्ने हुँदा थप मनोबल बढ्न सक्ने समय पनि रहेको छ। अवसरहरूबाट केही लाभ मिल्न सक्ने समय हो। आज घरायसी काम कार्यको पक्षमा तपाईको ध्यान जान सक्ने समय रहेको छ। सरसफाइतिर पनि ध्यान दिँदा अझ राम्रो हुनेछ। आज मान सम्मानका लागि सामाजिक कार्यहरूमा अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ। आज साथीभाइसँग पनि भेटघाटको अवसरहरू जुट्न सक्छ र पुराना साथीभाइहरूका लागि पनि केही समय छुट्याउनु तपाईका लागि अझ राम्रो बन्नेछ। मन खुसी रहनेछ। आज पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दा लाभ उठाउन सक्ने दिन छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यावसायिक विस्तारका लागि थप योजनाहरू बन्न सक्छन्। काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न, केही राम्रा मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय छ। केही यात्रा पनि हुन सक्छ। आज परिवारमा सल्लाह सुझाव तपाईलाई प्राप्त गर्न सक्ने समय छ। आज यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। परिवारको सल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईका लागि राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरूलाई सुदृढ बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज इष्टमित्रमा सहयोगी भावना एकअर्कामा बढ्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने, प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्ने समय रहेको छ। आज बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने समय हो। पढाइमा मेहनत गरे अनुसारको प्रतिफल मिल्न सक्ने समय हुँदाखेरि तपाईँले आफ्नो पढाइको सेड्युल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। स्वास्थ्य खानपानले स्वास्थ्यमा जोस जाँगर रहन सक्ने त्यस्तो ठुलो नकारात्मक स्थिति नै देखिँदैन। समग्रमा राम्रो दिन हुँदा राम्रो योजनामा लागि पर्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह सुझावहरू मानेर काम कार्य गर्दाखेरि तपाईँका लागि केही राम्रो हुनेछ। यदि तपाईँको समस्या छ काममा भने तिनीहरूको सल्लाह सुझाव मान्नु राम्रो हुनेछ। आज तपाईँका कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन त हो। आज सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ आफू पनि अग्रसर हुन सक्ने वा केही अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँले काम कार्यको क्षेत्रमा धेरै बलको प्रयोग गर्नुभन्दा चलाखीपनको प्रयोग गर्दाखेरि तपाईँका लागि सफलता हात पर्न सक्ने समय रहेको छ। आज तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्ने दिन रहेको छ, त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज विवादित कुनै पनि कार्यहरूमा फस्न सकिन्छ। वाद विवाद झै झगडाहरूबाट केही टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो हो। काम कार्यलाई सहज बनाउनका लागि आफ्नो कार्यलाई सीमित बनाउनु, सीमित योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने आज प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज कामको मूल्य अनुसार तपाईँको योजनामा लागि पर्नुहोला। अनावश्यक काम कार्यका लागि समय खर्चिनु त्यति राम्रो हुँदैन। कामको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज तपाईँले विशेष गरेर आफ्नो परिवार घरको पक्षहरूमा तपाईँले समय खर्चिन सक्ने दिन पनि हो। आज ध्यान दिनुपर्ने कुरा विशेष तपाईँ आफैमा केही रिस आवेग पनि कतै रहन सक्छ, अहङ्कार बढ्न सक्छ, त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँले गर्दै आएको व्यावसायिक पक्षबाट आय आम्दानी गर्न सक्नुहुनेछ र पनि तपाईँले खर्चमा भने ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्च हुन सक्छ। तपाईँको सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। आर्थिक अनावश्यक खर्च हुने डरले मनलाई थोरै कतै त्रसित बनाउन पनि सक्छ, त्यो कुराहरूमा ध्यान दिनुहोस्। आजको दिनमा घरायसी काम कार्यहरूलाई पुरा गर्ने क्रममा केही बढी खट्नुपर्ने अवस्था आइपर्न सक्छ। घरायसी समस्याहरू पनि रहन सक्छ र पनि तिनीहरूलाई सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। आज सम्बन्धहरूलाई राम्रो बनाउने चेष्टा गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा नजर नजरबीच कुराकानी हुन सक्ने, आज प्रेमीसँग भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता नै मिल्न सक्ने दिन हो। सामान्य यात्रा पनि बन्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। आजको राशिफल तपाईँको दैनिकी जीवनको आकलन हो। चन्द्र गोचर अनुसार त्यसैले सबै कुरा 100मा 100% मिल्छ भन्ने चाहिँ हुँदैन र कतिपय कुरा नमिलिरहेको पनि हुन्छ। र पनि तपाईँले अघिल्लो दिन नै भोलिको दिनको राशिफल सुन्दाखेरि भोलिको दिन मेरो यस्तो रहेछ भनेर तपाईँले त्यो योजना अनुसार बनाउन सक्नुहुन्छ र योजनामा लागि पर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दाखेरि तपाईँको दिन राम्रो बन्न मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।